प्रेस इन्टरनेसनलको प्रस्तुति जस्टिस जङ्सनबाट म एडभोकेट शान्तिको नमस्कार। महिला, बालबालिका तथा सीमान्तकृत समूहका हक अधिकार र न्यायमा पहुँच अनि कानुनी सजगताको लागि थालिएको यस प्रयासमा यहाँहरूलाई स्वागत छ। आजको नयाँ श्रृङ्खला सुरु हुँदैछ र आज हामीले फेरि पनि बालविवाह र लैङ्गिक हिंसा सम्बन्धित विषयमा कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अधिवक्ता शशि बस्नेत र उहाँ चाहिँ विगत 15 वर्षदेखि कानुन व्यवसायीको रूपमा कार्यरत हुनुहुन्छ। उहाँले नेपालमा बालबालिकाको अधिकार, मानवाधिकार, सार्वजनिक सरोकारका मुद्दाहरूमा एउटा अभियन्ताकै रूपमा कार्यरत गरिराख्नु भएको छ, कार्य गरिराख्नु भएको छ र हालै सर्वोच्च अदालतको बार एसोसिएसनमा उहाँ सदस्य पनि निर्वाचित हुनुभएको छ। र शशिजीले लैङ्गिक हिंसाको लागि विस्तृत रूपमा काम गरिरहेको परिप्रेक्ष्यबाट उहाँलाई चाहिँ यो कार्यक्रममा निम्त्याउँदा आफूलाई अलिकति रमाइलो पनि लागेको छ। शशिजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। नमस्ते। हजुर।
अब अहिलेको एकदमै डिबेटमा, विवादमा रहेको यो विषय बालविवाहको उमेर कुरा, जसमा चाहिँ अब अहिले कानुनमा भएको 20 वर्षको विवाहको उमेरलाई घटाएर 18 वर्ष पार्नुपर्छ भन्ने चर्चा बहुचर्चित भइराखेको छ, होइन? तर अब नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि भने अझै पनि नेपालमा बालविवाहको समस्या ठुलै देखिन्छ। 37% विवाह चाहिँ बालक 20 वर्षभन्दा मुनिमै हुन्छ र त्यसमा पनि 13 लाख व्यक्तिहरूको विवाह 15 वर्षभन्दा मुनिमा हुन्छ र त्यसमा बालिकाहरूको प्रतिशत 3.5 प्रतिशतले बढी छ भने एउटा यो नेसनल तथ्याङ्क नै छ, होइन? पनि अब नेपालको कानुनले 20 वर्ष तोकेको छ विवाह हुने उमेर। त्योभन्दा कम उमेरमा विवाह भयो भने त्यो दण्डनीय हुन्छ भने अब त्यो उमेरको यो कानुनले तोकेको हद बेठिक भएको हो त अहिलेको परिप्रेक्ष्यमा जुन चर्चा चलेको छ त्यो हिसाबले हेर्दाखेरि? र त्यो उमेरले गर्दा जुन तोकिएको थियो त्यो उमेर कायम भएको पनि त समय त ठिक अलिकति समय भइसकेको छ भने त्यसले किशोर किशोरीहरूलाई, त्यो भनौँ न बालबालिका भन्दा पनि किशोर किशोरीहरूलाई चाहिँ फाइदा बेफाइदा के भएको छ? हामीले दुईवटा कुरा गर्न खोज्यौँ यहाँनिर, होइन? अहिले यो 20 वर्षको उमेर अहिले आएर किन बेठिक भन्ने कुरा चर्चा चल्यो र जुन बेला 20 वर्ष कायम नै छ अहिलेसम्म पनि भने त्यसले किशोर किशोरीलाई फाइदा बेफाइदा के गरेको थियो?
हजुर, धन्यवाद। सुरुमा तपाईँले उमेरको कुरा गर्दाखेरि हाम्रोमा चाहिँ एकदम धेरै कन्फ्युजन भयो भएर यो उमेरको 20 वर्षको कुरा अहिले मात्रै आएको हो त भन्ने कुराहरू पनि क्लियर भएर जाँदाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ है। त्यही भएर हाम्रो यदि हामीले कानुन हेऱ्यौँ भने, म थोरै कानुनलाई जोडेर यदि हामीले चाहिँ कानुनको विकास हेऱ्यौँ भने हाम्रोमा विवाह गर्ने उमेरको कसरी आएको छ त महिलाको हकमा, पुरुषको हकमा भनेर हेऱ्यौँ भनेदेखि के छ भन्दा सुरुमा जुन बेलामा हाम्रो 2020को मुलुकी ऐन ड्राफ्ट भयो नि, त्यो बेलामा यदि हामीले महिलाको र पुरुषको विवाह गर्ने उमेर हेर्ने हो भने महिलाको हकमा चाहिँ 14 वर्ष, पुरुषको हकमा 18 वर्ष गरेको छ है। त्यसपछि 2030मा संशोधन भएको छ। 2030मा संशोधन हुँदाखेरि के भयो भन्दाखेरि महिलाको हकमा 16, पुरुषको हकमा 18 गरेको छ, होइन? त्यसपछि 2058 सालमा संशोधन भएको छ। त्यो संशोधन हुँदाखेरि चाहिँ अभिभावक अथवा संरक्षकको मन्जुरी भयो भनेदेखि चाहिँ 18 वर्ष र अभिभावकको मन्जुरी छैन भनेदेखि महिला र पुरुष दुवैको लागि विवाह गर्ने उमेर 20 वर्ष गरेको छ। अब हामीले सरर हेर्दाखेरि चाहिँ हाम्रो विवाह गर्ने उमेर कति रहेछ त भन्दाखेरि 2058 सालदेखि 20 वर्ष रहेछ, अभिभावकको मन्जुरी नहुने हो भने है। अनि त्यसपछि 2072 सालमा जब नयाँ संविधान आयो नि, नयाँ संविधान आइसकेपछि लैङ्गिक समानता कायम गर्ने ऐन आएको छ। त्यसले केही कानुन व्यवस्थाहरू संशोधन गर्दाखेरि विवाहको उमेर पनि संशोधन गरेर अभिभावकको चाहिँ यो संरक्षकको अनुमति लिनुपर्ने अथवा सहमति चाहिने भन्ने प्रावधान हटाएर भए पनि संरक्षकको सहमति भए पनि नभए पनि 20 वर्ष पुगेपछि मान्छे विवाह गर्न पाउने भन्ने कानुन व्यवस्था आयो र अहिलेको मुलुकी देवानी संहिता र फौजदारी संहितामा भएको जुन 20 वर्षको प्रावधान छ त्यो चाहिँ त्यसैको निरन्तरता मात्रै हो। धेरैलाई यो नयाँ व्यवस्था जस्तो लाग्यो पनि 2058 सालदेखि हामीले यो व्यवस्थालाई कार्यान्वयन गर्दै आएका छौँ, होइन? त्यो जब मुलुकी देवानी संहिता र फौजदारी संहिताको संशोधन भयो त्यो बेलामा पनि यो उमेरको विषयमा चाहिँ के गर्ने त, यो बढी भएको हो कि यसलाई घटाउनु पर्छ कि अथवा किन राख्यो त भन्ने कुरालाई चाहिँ ऱ्यासनल्ली हेर्नुपर्छ भन्ने जस्तो लागेर त्यतिखेर ठुलो अनुसन्धानहरू भएको थियो र त्यो मेडिकल जुन एजेन्सीहरू छ त्यहाँबाट पनि त्यो विज्ञहरूबाट चाहिँ सुझाव लिएको र त्यो सुझावलाई हेरेर चाहिँ यो उमेर चाहिँ 20 वर्ष गरिएको अवस्था छ है।
अब सँगै हामीले यो कानुनको कुरा गरिराख्दाखेरि हाम्रोमा मात्रै 20 वर्ष भएर यसलाई घटाउने हो कि भन्ने कुरा उठिराख्दाखेरि हाम्रोमा मात्रै यो 20 वर्षको उमेरलाई चाहिँ अझै बढाउनु पर्छ भन्ने कुरा पनि कतिले गरिरहेको छ। हाम्रोमा मात्रै उमेर घटाउने कुरा भएको छ कि अन्त पनि भएको छ भन्ने कुरा हेर्ने हो भनेदेखि भारतको हामीले उदाहरण दियौँ भने भारतमा पनि पुरुषको चाहिँ विवाह गर्ने उमेर 21 र महिलाको चाहिँ 18 वर्ष रहेको अवस्थामा चाहिँ अहिले जब नरेन्द्र मोदी चाहिँ सरकारमा आउनु भयो र उहाँहरूको त्यो बेटी बचाओ अभियान, उहाँहरूको एउटा अभियान चलाउनु भएको छ नि त उहाँहरूले, त्यो बेलामा उहाँहरूले चाहिँ यो सार्वजनिक रूपमा के चाहिँ उहाँले चाहिँ आह्वान गर्नुभएको छ भन्दाखेरि बच्चा यो छोरीहरूको चाहिँ ड्रप आउट धेरै भयो र यो चाहिँ महिलाहरूको मातृ मृत्यु दर पनि बढेको र बालबालिका यो बच्चाको शिशु मृत्यु दर पनि बढेको कारणले गर्दाखेरि अब चाहिँ कानुनमा जे व्यवस्था भए पनि छोरीको चाहिँ 20 वर्षपछि मात्रै बिहा गरिदिनु पर्यो भनेर उहाँले चाहिँ सार्वजनिक रूपमा आह्वान गर्नुभएको थियो होइन। त्यसपछि ठ्याक्कै त्यो कुरा आइसकेपछि त्यहाँको महिला मन्त्रालयले के गर्यो भन्दाखेरि एउटा कमिटी गठन गर्यो जुन चाहिँ जया जेटलीले लिड गर्नुभयो। उहाँले चाहिँ के भयो त्यो कमिटीबाट के सिफारिस आयो भन्दाखेरि अब कानुनमा चाहिँ संशोधन गरेर महिलाको पनि विवाह गर्ने उमेर चाहिँ 21 वर्ष बनाउनु पर्छ। किन भन्दाखेरि यो चाहिँ कुपोषण हुने कारण होइन, ड्रप आउटको कारण र महिलाको स्वास्थ्यमा धेरै असर पर्ने भएको कारणले गर्दा शिक्षा, स्वास्थ्य र आर्थिक विकासको लागि पनि महिलाको उमेर चाहिँ 21 वर्ष गर्यो भने मात्रै यो चाहिँ देश विकासको गतिमा जान्छ र यो समानताको कुरा पनि हुन्छ भन्ने सिफारिस गरिसकेपछि सन् 2021मा चाहिँ ऐन ड्राफ्ट भयो, पास हुन सकेन, छलफल भयो, ठ्याक्कै मोदीको सरकार त्यो बेलाको सक्यो र अहिले दोस्रो चरणमा इलेक्सनबाट आएको अवस्था छ भने हिमाचल प्रदेशमा, जहाँ चाहिँ इन्डियाको हिमाचल प्रदेशमा उहाँहरूले चाहिँ आफ्नो छुट्टै ल बनाउन पाउनुहुन्छ, उहाँहरूले चाहिँ 21 महिलाको पनि विवाहको गर्ने उमेर चाहिँ 21 वर्ष भनेर उहाँहरूले पास गरिसक्नु भएको अवस्था छ होइन। यी सबै कुराहरूले चाहिँ के देखाउँछ भन्दाखेरि विवाह गर्ने उमेर भनेको चाहिँ लगभग 21 वर्ष अथवा 21 भन्दा माथि भयो भनेदेखि चाहिँ महिला बायोलोजिकल्ली पनि र मेन्टल्ली पनि प्रिपेयर हुन्छ भन्ने कुरा चाहिँ रिसर्चहरूले देखाएको छ। र इन्डिया र हाम्रो भनेको लगभग उस्तै उस्तै अवस्था हुँदाखेरि पनि उहाँहरूको पनि र हाम्रो पनि सिचुएसन सेम हुँदाखेरि उहाँहरूले पनि बढाउनु पर्छ भन्ने रियलाइजेसन गरेर गएको अवस्था भएको कारणले गर्दाखेरि उमेर बढाउनु पर्छ भन्नेमा छु म त अझ होइन। कम्तीमा नि 25 वर्ष भयो भनेदेखि मेन्टली फुल डेभलप हुन्छ, रेस्पोन्सिबिलिटीहरू लिन सक्छ भन्ने कुराले बरु बढाउनु चाहिँ पर्छ, घटाउनु हुँदैन भन्ने लाइनको ममा छु। र अहिले यदि यो 21-20 वर्षको उमेरको कारणले गर्दाखेरि किशोर किशोरीमा जुन चाहिँ कस्तो किसिमको असर परेको छ त भन्ने जुन प्रश्न थियो, त्यो उमेरको कारणले गर्दाखेरि किशोर किशोरीमा सकारात्मक असरहरू परेको मैले चाहिँ पाएको छु। किन भन्दाखेरि कम्तीमा +2सम्म पढ्न पाउनु भएको छ। विशेष गरी छोरी बच्चाहरूको हकमा कुरा गर्ने हो भनेदेखि त हाम्रो चाहिँ महिनावारी नहुँदै विवाह गर्ने कल्चर, हामीले त 7 वर्षको गुमालाई चाहिँ 70 वर्षको व्यक्तिसँग विवाह गरेको कथा सुनिरहेको समाज हाम्रो भएको कारणले गर्दा छोरीलाई छिटो विवाह गर्ने कल्चर छ होइन। हुन त बालविवाहले महिला र पुरुष दुवैलाई नै असर गर्छ, उमेर नपुगेको विवाह भनौँ अथवा 18 वर्ष भनेर 18 वर्षभन्दा माथि र 20 वर्षको बिचलाई हेर्दाखेरि होइन, त्यसले चाहिँ विशेष गरी केटा र केटी दुइटैलाई असर गर्यो भने विशेष गरी महिलाहरूलाई चाहिँ बढी, बालिकाहरूलाई चाहिँ, किशोरीहरूलाई बढी असर गर्छ। किन भन्दा विवाह चाहिँ हाम्रो दुईवटा व्यक्तिबिच भन्दा पनि दुईवटा परिवारबिच हुन्छ। विवाह हुने बित्तिकै फेरि सन्तान कहिले उत्पादन गर्ने भन्ने कुराहरू पनि आउँछ। विवाह भइसक्यो, आज विवाह गर्यो, अब चाहिँ बच्चा त 5 वर्षपछि पाउँछु भन्ने त्यो इन्भाइरोमेन्ट त्यो पनि छैन होइन। त्यसले गर्दा सन्तान जन्माउनु पर्ने हुन्छ। सन्तान जन्माइसकेपछि अब पढ्न जाने कुराहरू छुट्ने भयो। एउटा चाहिँ 51% महिलाहरू जो चाहिँ उमेरै नपुगिकन सन्तान उत्पादन गरेर बसिसकेपछि देश विकासमा पनि त अगाडि जान सक्ने स्थिति भएन। त्यो कारणले गर्दाखेरि कम्तीमा 20 वर्षको उमेरको जुन हद छ त्यसले चाहिँ धेरै हदसम्म चाहिँ किशोर किशोरीलाई पढ्न पाउने, स्वास्थ्यको कुरा र चाहिँ यो आर्थिक कुरामा चाहिँ धेरै सहयोग गरेको जस्तो मलाई लाग्छ अहिलेको कानुनले।
हजुर, अनि अब किशोर किशोरीको कुरा, परिवारको कुरा, समाजको कुरा सबैसँग इन्टरलिङ्क्ड कुरा छ यो उमेरको हद होइन विवाहको लागि भन्ने। अब कानुनी मान्यता नपाउँदाखेरि चाहिँ 20 वर्षभन्दा मुनि गरेकोले त कानुनी मान्यता पाउँदैन होइन, अहिलेसम्म त कानुन त्यही नै छ, मानिराखेकै छौँ होइन। यहाँले भन्नुभयो उमेर यो घटाउनु हुँदैन, बढ्नु नै जानुपर्छ भन्ने कुरा, त्यसमा त दुई मत त अब छन त छ, तर म चाहिँ त्यसमा दुई मतमा छुइनँ, म चाहिँ एक मतमै छु होइन। भने अब हामी जतिको बुझिसकेको मान्छेले त विरोध गर्ने कुरा पनि भएन भने, तर किशोर किशोरीको पक्षबाट हेर्दाखेरि अब बालापनको कुरा हुन्छ, कतिपय कुराले गर्दा उनीहरू अब अट्र्याक्टेड हुन्छन्, अब परिवारले मानेनन् भन्छन् होइन, भागेर जाउँ, इलोप भएर बिहा गरौँ भन्छन्, त्यसपछिका अनेक समस्याहरू उनीहरूले भोगेको हामीले पनि देखिराखेकै छौँ।
भने त्यो कानुनी रूपमा अवैध भइदिएको विवाहले उनीहरूको हक अधिकारमा चाहिँ कस्तो असर पारेको देखिनु भएको छ? अब यहाँ त कानुन व्यवसायकै रूपमा पनि काम गरिरहनु भएको छ।
हजुर हजुर। अब यस्तो भयो, अब हामीले हेर्दाखेरि चाहिँ बिचरा भन्ने समाजले हेर्दाखेरि लाग्नु स्वाभाविक पनि भयो होइन, विवाह गरेर गएको छ, मान्यता पाएन भनेर। अब योभन्दा अगाडिसम्मको कानुनमा चाहिँ बदर गराउन सक्ने थियो उमेर पुगेपछि होइन। अब अहिले त स्वतः बदर भनेको छ कानुन, अब जानिन भनेर पनि छुट पाइने मान्नै पर्ने भयो होइन। त्यो भएको कारणले गर्दाखेरि कस्तो किसिमको असर देखिएको छ भन्दाखेरि अब विशेष गरी यो फेरि पनि महिलासँगै जोडिन्छ, किन भन्दा एकचोटि विवाह गरेर गइसकेपछि पुनः विवाह गरेर अर्कोसँग जानलाई त्यो समाजमा बस्न सक्ने अथवा फेरि बिहा गरेको छोरी गएर माइतमा बस्न सक्ने अवस्था छैन। अहिले पनि समाजमा त्यो किसिमको वातावरण छ होइन। अब विवाह भइसकेपछि अब त्यसमा चाहिँ रेमेडीहरू, अंशका कुराहरू होइन, सम्बन्ध विच्छेदै गरौँ भनौँ पनि त्यो अंशको माग्न सक्ने अवस्था भएन, किनभने कानुनमा त्यो अधिकार शून्य भयो। अनि कतिपय अवस्थामा नागरिकतै नबनाइकन पनि भागेर गएको अवस्थाहरू हुन्छ, जुन अब श्रीमानको साथबाट नागरिकता लिउँ भन्नको लागि पनि त्यो विवाहको मान्यता नभएको कारणले नागरिकता पनि श्रीमानबाट पाउन सक्ने अवस्था भएन। यता माइतीबाट लिन जाँदाखेरि विवाह भइसकेको छोरी श्रीमानबाट लिऊ भन्ने कुराहरू आउने नै भयो होइन। त्यसपछि अरू भनेको त शिक्षा स्वास्थ्यका कुराहरूमा अब असर पर्ने नै भयो। अझ यो बालविवाह गरेर जहाँ गएको छ त्यसको विवाहको मान्यता पनि नपाउने र अनि त्यहाँ चाहिँ जो घरमा बसिरहेछ त्यहाँ चाहिँ घरेलु हिंसाहरू बढेको होइन, अरू अब अरू हिंसाहरू पनि बढेको। तर अब त्यसको लागि चाहिँ जाने अब घरेलु हिंसामा मुद्दा हाल्न सक्ने अवस्था भएन, किन भन्दाखेरि विवाह भएको छैन, त्यो सम्बन्धभित्र नपर्ने भयो विवाह नभएको कारणले गर्दाखेरि। जाने कहाँ त भन्दाखेरि प्रहरीमा जाने हो, त्यसको कुनै त्यो अर्थ रहेन नै, सानोतिनो झगडा हुन्छ, मिलापत गरेर पठाइदिन्छ, अर्को कुनै रेमेडी भएन। अब जहाँसम्म चाहिँ अर्को समस्या भनेको चाहिँ सन्तान जन्मिन्छ नि, जन्मिएको सन्तानको चाहिँ जन्मदर्ताको लागि चाहिँ इस्युहरू आइरहेको अवस्था छ होइन। बच्चा जन्म्यो भने बालविवाह भए पनि त्यो त स्वतः बदर हुन्छ, त्यो दर्ता हुँदैन। तर त्यति हुँदाखेरि चाहिँ यो बच्चाको हकमा चाहिँ फेरि कानुनले के भन्छ भन्दा बच्चाको चाहिँ उनीहरू दुईजना बाबुआमा हुन्, श्रीमान श्रीमती होइन, दुवैजनाले चाहिँ बच्चाको दायित्व पुरा गर्नुपर्ने र बच्चाको जन्मदर्ताको कुरामा पनि कानुनले कतै रोकेको अवस्था त छैन। तर हाम्रो समाजको परिस्थिति र यो कानुन कार्यान्वयन गर्ने निकायमा जुन चाहिँ एउटा चाहिँ समन्वय नभएको कारणले गर्दाखेरि चाहेर पनि त्यो जन्मेको बच्चाको चाहिँ जन्मदर्ताहरू नभएको उदाहरणहरू पनि भेटिएको छ, जबकि कानुनले कतैबाट रोकेको अवस्था चाहिँ छैन होइन। अब यस्तै किसिमका चाहिँ यो ग्यापहरूको चाहिँ देखिन्छ, समस्याहरू यस्तो देखेको अवस्थाहरू छ।
त्यो समस्याहरूलाई एड्रेस गर्नुपर्ने एउटा टड्कारो रूप त्यहाँ देखि नै राखेको छ बालविवाहको भने।
हजुर।
अब 20 वर्ष उमेर घटाएर त्यसलाई 18 वर्षमा ल्याउँदाखेरि त्यो सँगसँगै अर्को कुरा पनि यहाँ नेरेटिभ के सुनिराखिएको छ समाजमा भने बालविवाहले यौनिक हिंसा, बलात्कार जस्तो अपराधहरू बढ्यो र त्यसो हुँदाखेरि अब यसलाई 20बाट 18मा झार्यो भनेदेखि त्यो घट्छ भन्ने त्यो त्यस्तो हो त?
होइन होइन, यो यसको सुरुवात कहाँबाट देख्छु भन्दाखेरि मैले हाम्रो चाहिँ अन्तर्राष्ट्रिय हामीले चाहिँ कमिटमेन्ट के गरेको छ भने 2030सम्म बालविवाह चाहिँ घटाउनु पर्ने हामीलाई बाध्यता छ एउटा होइन। अब उहाँहरूले कमिटमेन्ट गरिसक्नु भएको छ, लक्ष्य राख्नु भएको छ, हाम्रो लक्ष्य पनि राख्नु भएको छ होइन, राष्ट्रिय लक्ष्य राखेको छ, तर त्यसको चाहिँ अब पूर्ति हुन सक्ने अवस्था देखिएन है। बालविवाहको कुरा गर्नुहुन्छ भनेदेखि तपाईँको राज्यले कहिले पनि यसलाई सिरियसली लिएको छैन। 3 चोटि 4 चोटि चाहिँ सर्वोच्च अदालतबाट चाहिँ निर्देशनात्मक आदेश जारी भएको छ दाइजोको विषयमा, बालविवाहको विषयमा चाहिँ भएको कानुनको प्रभावकारी कार्यान्वयन गर भन्दाखेरि राज्यको उदासीनता जहिले पनि देखिएको छ, अहिले पनि त्यो देखिएको छ होइन। अब सबभन्दा घातक कुरा कहाँनिर आइरहेको छ भन्दाखेरि उमेर घटाएर चाहिँ अपराध कम हुन्छ भन्ने भ्रम छरिएको छ है। अब यसरी हामीले चाहिँ भएका कानुनको संशोधन गरेर अपराध घटाउँदै जाने हो भने भोलि धेरै कुराहरूको त्यो आउँछ। तपाईँको लागु औषधका कुराहरूमा अहिले धेरै मुद्दा लागु औषधका छन्, भोलि त्यसो हो भने लागु औषधका मात्राहरू चाहिँ यतिदेखिकोलाई मात्रै मुद्दा चलाउने भन्लान् अथवा चाहिँ के भन्ला, लागु औषधमा मुद्दै नचलाउने भन्ने कि होइन, अथवा मान्छे मारेको विषयहरूमा पनि त्यो सबै अपराध हो नि त। अपराध मानिसकेपछि त्यसरी अपराध चाहिँ मलाई कानुन संशोधन गरेर घटाएर अथवा त्यो गरेर अपराध घट्छ भन्ने कुरा चाहिँ विश्वास लाग्दैन होइन, त्यो गलत कुरा हो। अब यो यौनजन्य दुर्व्यवहार अथवा बलात्कार जस्ता घटनाहरू किन घट्छ भन्दा मान्छेको चेतनाको कारणले, माइन्डसेटले गर्दाखेरि पनि घट्ने हो होइन। त्यस्तो कुरामा चाहिँ हामीले के के उपायहरू अपनायौँ, नियन्त्रणका लागि के के उपाय अपनायौँ, त्यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ र त्यसका लागि पनि चाहिँ राज्यले ध्यान दिनुपर्छ। अपराध साँच्चीकै घटाउने हो भनेदेखि उमेरको कारणले गर्दाखेरि चाहिँ अपराध बढेको होइन एउटा कारण होइन। अर्को भनेको किन अपराधको रिपोर्टिङ बढिरहेछ भनेर कसैले पनि रिसर्च गरेका छैनन्, तर विगतको कानुन र अहिलेको कानुन हेऱ्यौँ भने हामीले आकाश जमिनको फरक देख्छौँ, किन भन्दा भिक्टिम प्रोटेक्सनका कुराहरू, गोपनीयताका कुराहरू होइन, अनि कोर्ट कति चाहिँ पीडित मैत्री हुँदै गयो, हामीले बारम्बार घचघचाइराखेका छौँ नि त कोर्टलाई पनि, प्रहरी प्रशासनहरू पनि सुध्रियो होला, जनचेतनाको लेभल पनि बढेको छ, कानुनमा कानुनको जानकारीको लेभल पनि बढेको छ नि त पहिलाको भन्दा। त्यो कारणले पनि त त्यो चाहिँ रिपोर्टिङहरू बढेको हुनसक्छ। हामीले आएको सबै मुद्दाहरू चाहिँ फेक हुन्, सबै मुद्दामा चाहिँ बनावटी आयो, यो भिक्टिमले चाहिँ बनायो फसायो भन्ने मात्रै हाम्रो माइन्डसेट भएको कारणले हामीलाई त्यस्तो लागेको हुनसक्छ। न्यायमा विश्वास भएर, जनचेतना बढेर, न्यायमा पहुँच बढेर पनि मुद्दाहरू चाहिँ बढेको हुनसक्छ। त्यतातिर कसैले पनि हामीले चाहिँ भने हेरेका छैनौँ होइन। अनि अर्को चाहिँ के भन्दाखेरि बालविवाह र बलात्कार भनेको फरक कुरा हो, यौनजन्य हिंसा भनेको फरक कुरा हो। विवाहभित्र नै चाहिँ यौनजन्य हिंसा हुन्छ, हामीले वैवाहिक बलात्कार हुन्छ भन्ने कुरा उठाइसकेपछि अब बालविवाहको कारणले यौनजन्य हिंसा बढेको भनेर हामीले त्यो कुरालाई त्यहाँ राखेर हेर्न मिल्दैन, किनभने विवाहभित्र पनि बलात्कार हुन्छ, विवाह बाहिर पनि बलात्कार हुन्छ, जहाँ पनि बलात्कार हुनसक्छ भनेदेखि विवाहभित्र भएको कुरालाई चाहिँ उमेरको कारणले हो भन्न कतै पनि मिल्दैन। त्यो भनेको चाहिँ बलात्कारको परिभाषा नबुझेको भनेर बुझ्नुपर्छ होइन।
एउटा कुरा त्यहाँनिर भनौँ न, बलात्कार अथवा यौनजन्य अपराधको कुरा गर्दाखेरि कुन उमेरकोले गरेको छ भन्ने कुरा त त्यहाँ एउटा कुनै सेट स्ट्यान्डर्ड देखिएको छैन नि होइन। हुन त तथ्याङ्कले भन्दाखेरि केटा मान्छेहरू बढी छन् बलात्कारको उसमा, प्रेडिटर जुन पीडक हुन्, र 15 देखि 25 वर्षको उमेर रेन्जमा चाहिँ बढी देखिएको छ भनिए तापनि त्योभन्दा कम उमेरको अथवा त्योभन्दा बढी उमेरकोले पनि बलात्कार गरेको त देखिएको छ, भनेपछि त्यो उमेर एउटा 20 वर्ष मुनि भयो भने बलात्कार नहुने, 20 वर्ष माथि भयो भने बलात्कार हुने भन्ने अथवा बालविवाहलाई चाहिँ बलात्कारको रूपमा हेर्ने टेन्डेन्सी चाहिँ किन आएको होला त?
देखिन्छ। यस्तो भयो, अब यो कहाँनिर समस्या
त्यसमा अलिकति थपौँ। हामीले यो अन्तर्जातीय विवाहलाई मान्यता बढ्दै गएदेखि यो त्यतातिरबाट पनि अलिकति रिपोर्टिङहरू बालविवाह भयो कि अन्तर्जातीयमा खास गरिकन विवाह भएको छ भने त्यो अन्तर्जातीय विवाहलाई एक्सेप्ट नगरेर रेप बलात्कारमा हालिदिने होइन, अथवा पारिवारिक कुरा
फेक इभिडेन्स, फेक मुद्दाहरू आयो भन्ने कुराले गर्दाखेरि नै उमेर चाहिँ बढाउने भन्ने कुरा नै चाहिँ विशेष गरेर फोकस गरेको देखिन्छ, जसले लजिक दिइराख्नु भएको छ होइन। जस्तो लिभिङ टुगेदरमा बसेको कारणले गर्दा पछि फसाएर चाहिँ कुरा नमिलेर चाहिँ रेपमा आयो भन्ने कुराहरू पनि आएको छ। हाम्रो संसदीय समितिले इन्भेस्टिगेट यो चाहिँ रिपोर्ट दिएको विषयमा उमेर बढाउनु पर्छ, घटाउनु पर्छ भन्ने विषयमा दिएको उसमा पनि मैले त्यो पाएको छु। यसको पछाडिको कारण भनेको चाहिँ उहाँहरूको लजिक एकदम गलत लाग्छ मलाई चाहिँ होइन। यो मेन चाहिँ किन त्यो फेक भयो अथवा किन त्यो मुद्दाहरू आयो भन्दा एउटा तपाईँले भने जस्तो चाहिँ अन्तर्जातीय विवाहको कारणले गर्दाखेरि आयो। तर अन्तर्जातीय विवाहको कारणले गर्दा कसैले चाहिँ फेक मुद्दा बाल विवाहमा पनि रेपको मुद्दा हालिरहेको छ भन्दा तपाईँको 20 वर्षभन्दा मुनिको हकमा त बालविवाह नै भयो, त्यो बालविवाहमा सजाय हुन्छ, त्यसमा डाउट भएन। तर त्यो बालविवाह चाहिँ 18 वर्षभन्दा मुनिको हकमा छ भने त्यो स्ट्याचुरी रेप भयो, त्यसमा पनि त्यो रेप त्यसै पनि हुने भयो। यहाँ त 18 र 20 को बिचको मुद्दामा चाहिँ आयो भन्ने कुरा, फेक मुद्दा आयो भनेदेखि 18 र 20 को बिचको सम्बन्ध यदि कन्सेन्टमा भएको छैन भने त्यो रेप हुने भयो, कन्सेन्टमा भएको छ भने रेप हुने अवस्था भएन होइन। अब जब यो बिचको उमेरकोमा पनि बालविवाह अथवा चाहिँ रेपको मुद्दा आइरहेछ भने एउटा त जसले फेक मुद्दा हालिरहेछ त्यो मान्छेलाई कारबाहीको दायरामा कसरी ल्याउने राज्यले हेर्न सकेको छैन। दोस्रो कुरा इन्भेस्टिगेसन, रेप भनेको त एकदम जघन्य अपराध हो नि त, त्यसको इन्भेस्टिगेसन प्रपर गर्ने कुनै पनि हाम्रो अहिलेसम्म पनि राम्रो इन्भेस्टिगेसन मेकानिजम छैन। त्यसलाई कसरी राम्रो बनाउने अथवा प्रोएक्टिभ बनाउने भन्ने कुरा हामीले सोचेकै छैनौँ, इन्भेस्टिगेसनलाई राम्रो गराउनेतिर हामी सोचेको छैनौँ। अर्को भनेको 2068 सालमा आएको ऐन होइन, त्यसको चाहिँ नियमावली नबनेर सर्वोच्च अदालतले जातीय छुवाछुत सम्बन्धी ऐनको चाहिँ नियमावली नबनेर सर्वोच्चले नियमावली बनाऊ भनेर आदेश दिनु परेको थियो। 73 सालमा आदेश दिएपछि 74 सालमा बनाएको छ होइन। राज्यको त्यो ऐनप्रति हेर्ने दृष्टिकोण, त्यसको कार्यान्वयन गर्ने प्रतिको दृष्टिकोण कस्तो छ भन्ने कुरा त्यहीँबाट पनि देखाउँछ होइन। अन्तर्जातीय विवाहमा झुटो उजुरी पर्नुको पछाडि उमेर कारण हो कि अन्तर्जातीय सम्बन्धलाई हेर्ने दृष्टिकोण समस्या हो? छुवाछुतको कुराले गर्दाखेरि, जातीय विभेदको कारणले गर्दाखेरि त्यो उजुरी परिरहेको छ नि त। त्यो अन्त्य गर्नको लागि राज्यले के काम गर्यो त यत्रो वर्षसम्म? केही पनि गरेन।
अनि उमेर घटाएर ल अहिले 18 गऱ्यौँ भने पनि त भोलि त भागेर गयो भने त फेरि पनि त त्यो रेप मुद्दामा आउन सक्ने त भइहाल्यो नि त।
हामीसँग तथ्याङ्क नै छ, 15 वर्षभन्दा मुनिको वर्षभन्दा धेरै बिहा
भइरहेको छ भनेपछि त त्यसमा त आउने त्यो त्यो समस्याको समाधान त गर्नेवाला छैन, होइन? अब अर्को लिभिङ टुगेदरमा बसेर चाहिँ फेक मुद्दा आयो, आज चाहिँ मन मिले चाहिँ भयो, अनि त्यसपछि फेक मुद्दा गऱ्यो, मन नमिलेपछि अर्को भयो भने जुन लजिकको कारणले गर्दा उमेर घटाउनु पर्छ भनिराख्नु भएको छ नि, त्यो समस्याको समाधान कहिलेसम्म हुँदैन। फेक मुद्दा आउने कहिलेसम्म समस्याको समाधान हुँदैन भने फेक मुद्दा गर्नेलाई कारवाही गरिँदैन, होइन? राज्यले त्यो प्रपर इन्भेस्टिगेसन गर्दैन। र तेस्रो कुरा चाहिँ जब त्यो महिलालाई चाहिँ कसरी हुर्काइन्छ भन्ने कुरामा हामीले सोच्दैनौँ, पुनर्विचार गर्दैनौँ। हामीलाई त अहिले पनि के भनेर हुर्काइन्छ भन्दाखेरि कुनै सपनाको राजकुमार आउँछ, जिन्दगीमा परिवर्तन गराउँछ, तिम्रो सब जिन्दगीको योजना के हो त, अथवा उसले के गर्ने भविष्यमा भन्दाखेरि कसैको श्रीमती हुने, सन्तानको आमा हुने भन्दा त ठुलो सपना देखाएकै छैन। कुनै पनि सम्बन्धमा हामी जान्छौँ भनेदेखि त्यो सम्बन्धको अन्त्य भनेको के हो भन्दाखेरि सिन्दुर र पोते हो भन्दा थाहा छैन। यो तिमीले चाहिँ लभ गर्यौ, तिमीले त यो जसरी तिम्रो आफ्नो कपडा छान्ने अधिकार, खाना छान्ने अधिकार छ, त्यसै गरी तिम्रो लाइफ पार्टनर छान्ने अधिकार छ। आज तिमीसँग योसँग बस्यौ, तिमीलाई चित्त बुझेन, ठिक छ, तिमीले अर्कोसँग बस्न पाउँछौ, बस्ने अधिकार छ। समाजले पनि त्यसरी ओपन भएर हेरिदियो भनेदेखि त आज योसँग बस्यो, यसले मलाई चाहिँ स्वीकारेन अथवा यसको चाहिँ सम्बन्ध राम्रो भएन भनेपछि अर्कोसँग म सम्बन्ध सुरु गर्न सक्छु, यो नभएर मेरो जिन्दगीमा केही असर पर्दैन भन्ने कन्फिडेन्स त हामीले विकास गर्न सकेका छैन। त्यो भयो भने पो अनि उसले चाहिँ त्यो सम्बन्धलाई सिन्दुर पोते खोज्दैन।
एक्ज्याक्टली।
त्यो नखोज, त्यो खोज्ने कारणले गर्दाखेरि पनि त त्यो आएको छ नि त फेक, होइन? त्यतातिर राज्यको ध्यान गएको छैन। अनि उमेर घटाएर मात्रै चाहिँ समस्याको समाधान हुन्छ भनेर त त्यो समाधान हुन सक्ने स्थिति चाहिँ मैले चाहिँ देखाएको छैन। हजुर।
हजुर, अर्को एउटा नेरेटिभ पनि अलि यहाँ सुनियो, यही उमेर घटाउने परिप्रेक्ष्यमै सरकारी स्तरमै यो कुराहरू उठिराखेको छ, होइन? जस्तै अहिले चाहिँ अब परिवर्तित खानपानले हर्मोनल डेभलपमेन्ट जुन शरीरमा हुन्छ, त्यसले चाहिँ किशोर किशोरीको शरीर चाहिँ उमेरभन्दा ठुलो देखिने, होइन? त्यो त्यो भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ बालविवाह, यौन हिंसा बढेको भन्ने पनि त्यस्तो पनि देखेको छ। यो हो त?
होइन होइन, यो चाहिँ यो
कसरी लागि कानुनमा संशोधन गरेर उमेर घटाएर त्यो हर्मोनल डेभलपमेन्ट कम हुन्छ?
होइन होइन, यो त एकदम जोक हो है। अब यो हाम्रोमा चाहिँ कस्तो छ भन्दाखेरि कसरी मान्छे प्रचारमा, सस्तो प्रचारमा गऱ्यो भने प्रचार हुन्छ नि त। हाम्रोमा चाहिँ बेतुकको कुरा गऱ्यो भने सबैको फेमस हुन्छ भन्ने, सबैको त्यो उसमा आउँछु भन्ने पनि होला, होइन? त्यो कारणले पनि आउँछ। यसको पछाडि कुनै साइन्टिफिक रिजन छैन, होइन? बरु के छ भन्दाखेरि अहिले साइन्सहरूले पनि के कुरा देखाइरहेछ भन्दा 25 वर्षसम्म मान्छे चाहिँ अझै ग्रोथ हुन्छ, फुल डेभलपमेन्ट 25, एटलिस्ट 25 वर्ष लाग्छ भन्ने साइन्सले पनि देखाएको छ भने त अझ कति जग्गा बाहिर चाहिँ अब कति ठाउँमा चाहिँ 30 वर्षपछि मात्रै करियर चुज गर भनेर भन्ने पनि भएको छ। किनभने 30 वर्षसम्म मान्छे चाहिँ अर्काले जे जे भन्छ, अरूको जे जे भन्छ त्यो त्यही सिकेर त्यो गरेर करियर पनि उसले चाहिँ त्यो अरूबाट इन्फ्लुएन्स भएर गरे हुन्छ, यिनीहरू आफूले सोचेर गर्न सक्दैन, ब्रेन त्यति डेभलप नभएर हुँदैन भने 30 वर्षपछि मात्रै प्रोफेसन के गर्ने भनेर सोच्दा राम्रो हुन्छ भन्ने पनि कुराहरू आइराखेको छ, होइन? पहिला अब विवाह गर्ने उमेर कम हुनुको पछाडि के थियो भन्दा मान्छेको चाहिँ जन्मिने मृत्युको कम सङ्ख्या पनि कम थियो नि त। त्यस कारण छोटो सानो उमेरमा गरेर हुने हो नि त, मरिहाल्थ्यो नि त चाँडै। अब हामी त उमेर हामी बाँच्ने पनि हाम्रो बढ्दै गएको छ नि त। त्यो बढ्दै गएको कारणले गर्दाखेरि चाहिँ विवाह त 20भन्दा माथि नै राम्रो हो, होइन? अब बायोलोजिकल्ली मेन्टल्ली पनि हेर्ने हो भनेदेखि अघि उहाँहरूले हर्मोनको कुरा गर्नु, हर्मोन भनेको उहाँहरूले पिरियडलाई जोड्नु भएको छ। महिलाहरू चाहिँ अब 9 वर्ष 10 वर्षमै पिरियड हुन थाले भन्ने कुराहरू पनि छ। हो, पहिलाको जस्तो छैन, पोषण भएकोले अलि चाँडै पनि चाहिँ पिरियड हुन थालेछ। तर पिरियड चाहिँ हुनु र विवाह गर्नु कुरा त एउटै होइन। त्यो उहाँहरूले किन जोडिराख्नु भएको थियो? अघि मैले भनेको थिएँ नि, 70 वर्षको चाहिँ वृद्धसँग 7 वर्षको गोमाको विवाह गरिदिएको, किनभने महिनावारी हुनुभन्दा अगाडि नै बिहा गर्नुपर्छ भन्ने जुन चाहिँ त्यो दङदङ्गी धारणा थियो, त्यो त्यसको दङदङ्गी चाहिँ हामीसँग अझै पनि बाँकी भएर पिरियड हुन्छन् 9 वर्षमा, 10 वर्षमा पिरियड हुन थाल्यो, हर्मोन चेन्ज हुन थाल्यो। त्यस कारणले अब पिरियड भएपछि त म्याच्योर हुन्छ, बा फिजिकल्ली एडल्ट हुन्छ, भए बिहा गर्न हुन्छ भन्ने सोच्नु भएको छ। तर विवाह गर्नको लागि शारीरिक रूपमा परिपक्व हुनु र मानसिक रूपमा परिपक्व हुनु फरक कुरा हो, होइन? त्यसमा चाहिँ विवाह गर्दाखेरि चाहिँ समाजको, परिवारको, सबैको चाहिँ उनीहरूले चाहिँ दायित्व पुरा गर्न सक्नुपर्छ, डिसिजनहरू सही तरिकाबाट लिन सक्ने हुनुपर्छ, होइन? तपाईँको त्यो 20 वर्षभन्दा कम उमेरको विवाह भएको कारणले गर्दाखेरि, सन्तान उत्पादन भएको कारणले गर्दाखेरि हाम्रो महिलाहरूको चाहिँ पाठेघर चाहिँ खसेको समस्याहरू कति, टेढाहरू कति छ, होइन?
होइन? अब अझै पनि के भन्दाखेरि कतिपय देशमा त्यो 18 वर्ष होला के होला होइन विवाह गर्ने उमेर, त्यो हेर्नुहुन्छ भने सबै विकसित देशहरूमा छ क्या, जहाँ चाहिँ रिप्रोडक्टिभ हेल्थको सबै कुराहरू चाहिँ फेसिलिटी भएको देशहरू छ। हाम्रोमा त अहिले पनि मान्छेले चाहिँ सुत्केरी हुनको लागि चाहिँ कति दिन धाएर हस्पिटल जानुपर्छ, बाटोमा पाउनु परेछ। अस्ति नै मैले कहिले हो एउटा न्युज सुनेको थिएँ, महिलाले आफ्नो पेटबाट घैँस्याले पेट काटेर बच्चा चिरेर निकाल्नु परेको भन्ने न्युजहरू पनि आउँछ। भनेपछि त्यो लेभलको चाहिँ स्वास्थ्य सुविधाहरू भएको देशमा चाहिँ अब हामीले चाहिँ अनि विवाहको उमेर घटाएर अनि त्यसपछि आएर यो महिलाहरूलाई चाहिँ बच्चा जन्माउने
त्यसपछि विकराल रूपमा टिनेज प्रेग्नेन्सीको समस्याहरू उठ्न थाल्छ भने त्यसलाई कसरी एड्रेस गर्नु, त्यही विचार गर्नु। हजुर, अब यो छलफलको लागि मात्रै छलफल गरे जस्तो पनि सुनिन्छ त्यहाँनिर कतै कतै होइन। अनि अब मन्त्री स्तरबाट नै, मन्त्रीज्यूहरूको स्तरबाट नै यस्तो यस्तो भनेको सुनिएपछि त होइन, पब्लिकली नै भाषणमै सुनेको हो, मैले आफूले पनि सुनेको हो त्यो कुरा होइन। भने 16 वर्षमा नागरिकता पाइन्छ, 18 वर्षमा भोट हाल्न पाइन्छ भने बिहा गर्न 20 वर्ष किन कुर्नुपर्ने भन्ने जस्तो त्यो तर्क र के विवाह भोट हाल्न योग्य हुनु र विवाह गर्न योग्य हुनु एउटै कुरा त होइन होला नि?
होइन होला।
पनि अब यसमा अघि तपाईँले भन्नुभयो परिपक्वता आउनु, सुसूचित भनौँ न, इन्फर्म डिसिजन लिन सक्ने हुनुको महत्त्व हुन्छ होला नि होइन र?
पक्कै पनि हुन्छ है। हाम्रोमा कस्तो भयो भन्दाखेरि नि मलाई एकदम दुःख लाग्छ कि कहिलेकाहीँ हामी कानुन बनाउँदाखेरि एउटा दुईवटा व्यक्तिलाई प्रोटेक्सन गर्ने हिसाबले भाष्यहरू निर्माण गर्छौँ। यो भाष्य कहिलेदेखि निर्माण भयो भन्दाखेरि मैले भने 2058 सालदेखि 20 वर्षको कुरा हामी कन्टिन्यू गर्दै आएका छौँ। तर कहाँनिर आएर चाहिँ भयो भन्दाखेरि दुईजना एकदमै नाम कल्लेका व्यक्तिहरूको चाहिँ जब उहाँहरूको चाहिँ सम्बन्धको विषयलाई लिएर चाहिँ जबरजस्ती करणीको मुद्दाहरू चल्यो, त्योभन्दा अगाडि लाखौँ मान्छेलाई चलेको छ, कसैले पनि त्यो कुरा उठाएन। तर ती दुईटा व्यक्तिको कारणले गर्दाखेरि यसरी भाष्य निर्माण गरियो कि अब कानुनमा खराब छ, ती व्यक्ति सही हुन्, एकदम आदर्शवान व्यक्ति हुन्, तर कानुन चाहिँ खराब हो र यसलाई चेन्ज गर्नुपर्छ भन्ने भाष्य निर्माण भयो। त्यो भाष्य निर्माण गर्ने कसले भन्दाखेरि नेताले होइन, नाम चलेका वकिलले होइन, अथवा सोसल जसले सोसाइटीमा इन्फ्लुएन्स गर्न सक्छन् त्यस्ता व्यक्तिहरूले चाहिँ यो भाष्यहरू निर्माण गरेको छ। मलाई यो चाहिँ मलाई पनि राम्रोसँग याद छ यो चाहिँ 16 वर्षमा नागरिकतावाला कुरा, हाम्रोमा कुनै स्ट्यान्डर्ड छैन भनेर भाषण गर्नुभएको र हामी त्यसलाई चाहिँ रिभ्यू गरेर कानुन परिवर्तन गर्दैछौँ भनेर भने त्यसपछि नै यो कानुन परिवर्तनका कुराहरू आएको अवस्था हो होइन। यो एकदमै गलत बुझाइ हो है। नागरिकता लिनु भनेको 16 वर्षमा नागरिकता लिनु भनेको के हो भन्दा तपाईँ चाहिँ एउटा देशको नागरिक हुनुभयो, तपाईँले केही न केही अधिकार पाउनुभयो भनेर एउटा पहिचान दिएको है। अब 16 वर्षमा गर्ने काम तपाईँले 20 वर्ष 21 वर्षमा फरक हुन्छ कि त्यो काम गर्ने अवस्थाहरू पनि होइन, त्यो त्यो एउटै लेभलको हुँदैन होइन। अब तपाईँको 18 वर्षमा भोट अधिकार किन दियो भनेको भन्दाखेरि 18 वर्षमा तपाईँ केही न केही अलिकति म्याच्योर भएर समाजमा केही कुरामा कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ, एउटा डिसिजन मेकिङको प्रोसेसमा तपाईँलाई पनि सहभागी गराएको, त्यो सहभागिताको अधिकारलाई सुनिश्चित गरेको 18 वर्ष भनेको होइन। अब यो उमेरको थ्रेसोल्ड फेरि हाम्रोमा यो दुईवटा कुरामा मात्रै होइन कि अरू कुरामा पनि छ, जस्तो मदिराको कुरामा होइन, मदिराको कुरा गर्ने हो भने मदिरा सम्बन्धी विषय ऐनमा हेऱ्यौँ भने मदिरा कसले किन्न पाउँछ कसले बेच्न पाउँछ भन्दा 18 वर्ष पुगेको व्यक्तिले किन्न पाउँछ, 18 वर्ष पुगेको व्यक्तिले बेच्न पाउँछ। हामीले चुरोटको कुरा गर्ने हो भने पनि 18 वर्षकोले पाउँछ, 18 वर्षकोले किन्न पाउँछ, बेच्न पाउँछ, त्योभन्दा मुनिकोले पाउँदैन होइन। अझ कतिपय देशमा हेर्नुहुन्छ भने मदिराको कुरामा 21 वर्ष हुनुपर्छ भन्छ होइन। सवारी चलाउने उमेर हेऱ्यौँ भनेदेखि सवारी चलाउने उमेरको कुरा गर्दाखेरि 18 वर्षमा अरू टु विलर यिनीहरू सानो सवारी दिन्छ भने 21 वर्ष भएपछि मात्रै ठुलो गाडी चलाउन दिन्छ। नेपालकै सरकारले चाहिँ गरेको रिसर्चमा सडक विभागले के भनेर एउटा ऐन संशोधन गर्नलाई पढ्नु पर्यो भनेर भनेको देखिन्छ न्युजमा मैले पढेको थिएँ भन्दाखेरि यो चाहिँ ठुलो गाडी चाहिँ 21 वर्षको भाडाको गाडीहरूलाई 21 वर्षको व्यक्तिहरूलाई दिँदाखेरि यो एकदम यङ उमेरकोलाई भएर एक्सिडेन्ट रेट धेरै पऱ्यो भनेर अब 25 वर्ष माथिकोलाई दिनु पऱ्यो भनेर लबीहरू पनि भइरहेको कुराहरू सुनिन्छ। त्यो सबै कुरा किन भइरहेको छ भन्दाखेरि मान्छेको उमेर अनुसार चाहिँ मानसिक विकास हुने रहेछ नि त होइन। त्यस कारणले फरक फरक भूमिका अनुसार फरक फरक उमेरको क्याटेगोरी गरेको हो नि त है। त्यही भएर त्यो भोट लिने कुरा र विवाह गर्ने कुरा चाहिँ एउटै होइन, नागरिकता पाउने कुरा र विवाह गर्ने कुरा एउटै होइन। विवाह गर्ने कुरा भनेको त जिन्दगीभरको डिसिजन गर्ने कुरा हो नि त, त्यसले लाइफभरि असर गर्छ। जसरी गाडी चलाउँदाखेरि एउटा मान्छेको गल्तीले गर्दा धेरै मान्छेलाई स्वास्थ्यमा असर पर्छ, त्यसै गरी एउटा विवाह रङ भयो भने त्यसले समाजमा धेरै कुरा असर गर्न सक्ने भएको कारणले पनि उमेर चाहिँ त्यहाँ चाहिँ महत्त्वपूर्ण भएर त्यो पनि त्यो बेलादेखि हाम्रो चाहिँ बढाउँदै गएको छ नि त, नत्र घटाउँदै जान्थ्यो होला नि। अरू देशले पनि बढाउँदै गइरहेको छ नि त। पक्कै पनि त्यसमा चाहिँ केही न केही म्याच्युरिटीको कुरा अथवा केही न केही असर पर्ने भएर नै त्यो गरेको डेभलपमेन्टको कुराहरूले गर्दाखेरि नै भइरहेको छ नि त होइन। त्यो हो। यो चाहिँ एकदमै हास्यास्पद कुरा पनि हो क्या यस्ता कुराहरूको आर्गुमेन्ट चाहिँ।
फेरि अर्को कुरा त्यहाँ हो, तपाईँले अघि एसडिजिजको कुरा गरिरहेको 20 वर्षमा गर्ने भन्ने, त्यस्तै अब हाम्रो अन्तर्राष्ट्रिय सन्धिहरूको थुप्रैको पक्ष राष्ट्र पनि त हो नेपाल होइन। अब त्यो भनेको पक्ष राष्ट्र भएपछि त त्यो सन्धिहरूको अनुसार कानुन हुनु पर्यो, यहाँ पालना हुनु पर्यो। एकतिर चाहिँ गभर्मेन्ट गएर अस्ति भर्खर पनि सिडकमा 30+ बेजिङ 35 प्लसको उसमा प्रेजेन्टेसन गरेर आउने, अनि अहिले त्यहाँनिर बोलेको कुरा र यहाँ भित्र देशभित्र भएको कुरामा चाहिँ यो कन्ट्रोभर्सियल यस्तो किसिमको परिस्थितिले चाहिँ हामीलाई के सन्देश दिन्छ त? अनि कसरी एटेन्ड हुन्छ प्रतिबद्धता हाम्रो?
यस्तो छ, हामी चाहिँ क्लियर छैनौँ भन्ने कुरा त त्यसै पनि देखिन्छ यस्तो कुराहरूले होइन। अब अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो छवि त त्यसै पनि बिग्रिँदै गएको छ, अझ धेरै बिग्रिने भयो होइन। हाम्रो फेरि अन्तर्राष्ट्रिय कानुनले मात्रै होइन, संविधानले पनि त लैङ्गिक हिंसा गर्न नहुने, बाल हिंसा गर्न नहुने, क्षतिपूर्तिका कुरा, न्यायको कुराहरू होइन, न्याय बाल न्याय अनुकूलको न्याय कुरा गर्छ, बच्चाहरूको चाहिँ बेस्ट इन्ट्रेस्टको कुराहरू छ, प्रोफेसनल पर्सनल डेभलपमेन्टको कुराहरू पनि गर्छ होइन। यो जो सिआरसीले भनेको कुरा पनि त्यही हो, बालबालिका सम्बन्धी ऐनले भनेको कुरा पनि त्यही हो होइन। महिलाको हक सम्बन्धी कुरा यदि हामीले कानुनमा हेऱ्यौँ भने संविधानले गरेको कुरा पनि त्यही हो, सिडले भनेको कुरा पनि त्यही हो होइन। महिलाको पनि चाहिँ यो चाहिँ स्वास्थ्यको कुरा, रिप्रोडक्टिभ हेल्थका कुराहरू, त्यो सबैलाई चाहिँ हामीले चाहिँ स्टेट अब्लिगेसन हुन्छ, त्यसलाई पुरा गर्नुपर्छ भनेको संविधानले पनि त्यसलाई इन्स्योर गरेको अवस्था हो होइन। अब एकातिर कानुनलाई चाहिँ अनुमोदन गर्दै जाने, अन्तर्राष्ट्रिय सन्धिहरूलाई अनुमोदन गर्दै जाने, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू गर्दै जाने र यहाँ आएर चाहिँ त्यसको चाहिँ ठ्याक्कै उल्टो हुने गरेर तालिबानी किसिमको चाहिँ कानुनहरू बनाउँदै जाँदाखेरि चाहिँ हुने भनेको चाहिँ अब देशको छवि चाहिँ बिग्रिने भयो। दोस्रो कुरा भनेको हामी जनता, हामीहरू चाहिँ सफर गर्ने भयो, जहिले पनि चाहिँ विकासको हिसाबले पनि पछाडि परेको थियौँ। अब चाहिँ मानव स्रोत साधनको जुन चाहिँ स्रोत त्यो विकास थियो त्यो पनि पछाडि पर्न सक्ने अवस्था चाहिँ हुने भयो। अब शिक्षाको स्तरले पनि कम हुने भयो, आर्थिक हिसाबले पनि कम हुने भयो, स्वास्थ्यको हिसाबले पनि अझ धेरै कम हुने अवस्था हुने भयो।
हजुर, अब हुन त अब यसमा धेरै नै गुत्थी छ त्यहाँ होइन, मैले क्वेसनहरू थुप्रै नै प्रश्नहरू दिमागमा कुलबुलाइरहेको छ, तर समय हेर्नु पऱ्यो यहाँ। अनि अर्को एउटा उमेरसँगै सम्बन्धित अब 18 वर्षभन्दा मुनिको बालिकाको बिहा होइन, अब 18 वर्षमा झारे पनि अब 18 वर्ष पुगिरहनु, 15 वर्षमा बिहा भइरहेछ भने त्यहाँ पनि त फेरि बाल विवाह कम हुन्छ भन्ने निश्चित त छैन नि। भने त्यहाँनिर अब 18 वर्षभन्दा मुनिको बालिकाको विवाह र यौनिक सम्बन्धको सहमति असहमतिको अन्तर सम्बन्ध चाहिँ कस्तो हुन्छ तपाईँलाई कस्तो लाग्छ? अब त्यसमा भनौँ न, 18 वर्ष पुगेको छैन, बिहा भयो, उनीहरू गऱ्यो भनेदेखि अब त्यहाँ यौन सम्बन्ध हुन्छ भने त्यहाँ पनि त असहमति र सहमतिको त कुरा हुन्छ नि, म्यारिटल रेपको कुरा त हामी गर्छौँ भने त्यो अन्तर सम्बन्धले चाहिँ किशोर किशोरीलाई कसरी असर गर्छ, त्यसलाई चाहिँ अपराध मान्ने कि नमान्ने, त्यहाँ मुनि फेरि 18 देखि 20 वर्षको उमेरको बिचमा भएकोमा सहमति असहमतिका कुराहरू आउलान् भने त्यसलाई चाहिँ अपराध मान्ने कि नमान्ने, अनि कसरी हेरिन्छ होला यसमा अलिकति भविष्य उसमा विचार गर्दाखेरि?
अहिले भएको कानुन
18 वर्षमा झऱ्यो भन्ने हिसाबले अब यता किनभने त्यसले त फौजदारी कानुनलाई पनि त असर गर्यो नि होइन।
झऱ्यो यस्तो छ।
फौजदारी उसमा भएको जबरजस्ती कर्णीका मलहरू, यौनिक हिंसाका मलहरूमा त अन्तर सम्बन्ध भयो नि त। बालविवाह त 18 वर्षसम्म झरेपछि त 18 वर्षभन्दा मुनिको सहमतिलाई सहमति नमान्ने, बिहा भएपछि त फेरि त्यो सहमति हुने हो कि के हो त?
ए होइन, यस्तो छ। अब त्यो कानुनले अब स्ट्याचुरी रेप भनेको अवस्थामा त विवाह भए पनि नभए पनि 18 वर्षभन्दा मुनिको हकलाई त जबरजस्ती करनी मान्नै पर्यो, किनभने त्यो अहिलेको स्थितिले होइन। अब त्यो कानुन संशोधन भएर आयो भने बेग्लै कुरा भयो, तर 18 वर्षलाई यदि हामीले चाहिँ अहिलेको जस्तै गरेर कानुनलाई निरन्तरता दिने हो भनेदेखि त अहिलेका कतिपय सर्वोच्चको फैसलाहरू हेर्ने हो भने पनि कसरी मानेको छ भन्दाखेरि विवाह भएको छ 18 वर्ष 20 वर्षभन्दा कममा भएको छ होइन, तर 18 वर्षभन्दा मुनिको केटी छ भनेको अवस्थामा चाहिँ कसरी मुद्दा चलिरहेछ भने त वैवाहिक बलात्कारमा सजाय भएको छ होइन, किन भन्दा बालविवाह भयो, बालविवाह भएपछि शारीरिक सम्पदा भयो, त्यस कारणले भनेर चाहिँ भएको अवस्था छ, त्यो वैवाहिक बलात्कार भएको छ। अब खास त म त त्यो पनि हुनु हुँदैन भन्छु, किनभने स्ट्याचुरी रेप भनिसकेपछि त्यो चाहिँ विवाह सिन्दुर लागेको आधारमा मात्रै त्यो चाहिँ सजाय कम गराउने एउटा उपाय भयो होइन, अभियुक्तलाई एउटा चाहिँ गर्ने उन्मुक्ति दिने विषय भयो। त्यहाँ कन्सेन्ट छ भनेर अनुमान गरियो विवाह पछिको सम्बन्ध भएको कारणले। तर तपाईँले अघि भने जस्तो अनुसार त्यहाँभित्र त सहमति पनि हुनसक्छ, न असहमति पनि हुनसक्छ। विवाह हो होइन, एक त 18 वर्षभन्दा मुनिको छ पीडित, त्यसमाथि पनि असहमति रहेछ भने त्यो वैवाहिक बलात्कारमा सजाय गर्दाखेरि त पीडितमाथि ठुलो अन्याय भयो नि त होइन। त्यो पाटोबाट इन्भेस्टिगेसन भएको छैन र अहिले पछि घटाए पनि त्यो पाटोबाट आउनेवाला छैन, किनभने होल सिस्टम सुध्रिनु पर्यो, होल त्यसलाई त्यो हेर्ने दृष्टिकोण परिवर्तन हुनु पर्यो। एउटा मात्र एङ्गलबाट हेरेर त त्यो समस्याको समाधान हुनेवाला छैन। जहाँसम्म 18 देखि 20 को कुरा छ होइन, 18 देखि 20 को कुरामा चाहिँ बालविवाह भए पनि रेप मुद्दामा चाहिँ सहमति छ भने त्यो रेप मुद्दामा चल्नु हुँदैन र 18 देखि 20 को उमेरको हकमा चाहिँ यदि असहमतिमा चाहिँ रेप भएको रहेछ, शारीरिक सम्बन्ध भएको रहेछ र विवाहभित्र रहेछ भने चाहिँ त्यो चाहिँ बरु वैवाहिक बलात्कारको रूपमा चाहिँ अपनाउनु पर्छ होइन, त्यसरी हेरिनुपर्छ। तर यो उमेर सानो भएको अवस्थामा चाहिँ यो चाहिँ कन्सेन्टमै भएको थियो होला, विवाह भएको कारणले वैवाहिक बलात्कार हो भनेर हेरिँदाखेरि चाहिँ भिक्टिमलाई थप चाहिँ अन्याय पर्न सक्ने स्थिति भयो होइन, अन्य भयो।
भिक्टिमलाई अथवा पीडकलाई सहुलियत।
अर्को चाहिँ उमेर भोलि घटाइहाल्यो, 18 वर्ष गरियो भने पनि रिसर्चहरूले के देखाइरहेछ भन्दाखेरि जुन उमेरमा चाहिँ 20 वर्षभन्दा अलिक कम उमेरमा जहाँ जसको चाहिँ विवाह भएको छ, घरेलु हिंसाको सङ्ख्या चाहिँ तथ्याङ्क चाहिँ बढाएको देखाउँछ। किन देखाउँदो रहेछ भन्दाखेरि अल्टिमेटली त घर परिवारभित्र नै पावर रिलेसन हो नि त, एकजना चाहिँ पावरफुल हुन्छ, अर्को चाहिँ हुन्छ। अनि सानो उमेरमा बिहा हुँदाखेरि के हुन्छ, मान्छेको त्यति धेरै सोच्न नसक्ने, त्यस समस्याको समाधान गर्न नसक्ने उमेर भएको कारणले गर्दाखेरि परिवारका ठुला मान्छे अथवा पतिले पनि त्यसमा चाहिँ दुर्व्यवहारहरू गर्दाखेरि त्यसलाई चाहिँ कसरी प्रतिकार गर्ने, त्यसको उपाय के सोच्ने भन्ने हुँदैन, आर्थिक रूपमा सक्षम पनि भएको हुँदैन होइन, शिक्षा पनि राम्रोसँग पाएको हुँदैन, स्वास्थ्यमा पनि त्यति धेरै चाहिँ विकास भइसकेको, मानसिक रूपमा पनि विकास नभइसकेको कारणले गर्दाखेरि चाहिँ नहुने। अर्को चाहिँ के हुन्छ भन्दा अहिले तपाईँले देख्नुभयो भने कति ग्रे डिभोर्सहरू भइरहेको भन्ने तथ्याङ्कहरूले पनि देखाइरहेको छ नि त। किन भयो भन्दा अर्ली म्यारेज हुने बित्तिकै के हुन्छ, मान्छेको चाहिँ चिन्न सक्ने क्षमता कम हुन्छ, एकअर्काको कसरी ऊ आफै पनि डेभलप भइरहेको हुन्छ मान्छे, उमेरसँगै मान्छे एउटा म्याच्योर हुँदै जान्छ, बानी व्यवहार चेन्ज हुँदै जान्छ, सोच्ने तरिका चेन्ज हुन्छ। सानो उमेरमै त्यो मान्छेसँग भेट भएर विवाह भयो भने पछि ठुलो हुँदै जाँदा, एडल्ट हुँदै जाँदाखेरि दुईजनाको अपोजिट हुनुहुन्छ, टोटल्ली बानी व्यवहार फरक हुनसक्छ, एकअर्कालाई कम्प्रोमाइजै गर्न सक्दैन। जबकि दुवै मान्छे एकदम समाजमा हेर्दा एकदम राम्रो असल व्यक्तिहरू हुन सक्छन्, तर दुईजना चाहिँ एकअर्काको लागि पर्फेक्ट हुँदैनन् अनि छुट्टिनुपर्ने समस्याहरू आउन सक्छ। त्यो भनेको सोच विचारहरू नमिलेको कारणले गर्दाखेरि नै हो। तर एउटा म्याच्योर भइसकेपछि विवाह गर्दाखेरि एकअर्कालाई चिन्छन्, राम्रोसँग चाहिँ आफ्नो चाहिँ अनुभव सेयर गर्न सक्छन्, आफ्नो चाहिँ विचार आदान प्रदान गर्छन् र एउटा कम्प्रोमाइजमा गएर विवाह गर्छन्। त एउटा म्याच्योर मान्छेले गर्दाखेरि डिभोर्स चाहिँ त्यो भयो भने कम हुने हो। हामीले अहिले डिभोर्स बढ्यो भनेर चिन्ता जनाइरहेछौँ, त्यसको एउटा कारण चाहिँ यो अर्ली म्यारेज पनि हुनसक्छ, त्यतातिर हामीले रिसर्च गरिरहेका छैनौँ होइन।
अब डिभोर्स बढेको कारणले गर्दा र बालविवाह भएको कारणले गर्दा डिभोर्स भएको भन्ने दुईवटा कुरा त यो फरक फरक कुरा भयो नि। अब यौनजन्य हिंसाहरू हुन्छ, त्यहाँ डिभोर्स त्यसको कारणले पनि हुन्छ होइन, भने यता बालविवाह भएको कारणले गर्दाखेरि त्यहाँभित्र यौनजन्य हिंसा पनि हुन्छ र आफ्नो फिजिकल मेन्टल ग्रोथको कारणले गर्दा पछि अब तपाईँले भन्नुभयो जस्तो विभिन्न कारणहरू छ, तर त्यो सबैलाई एउटै कुरामा ल्याएर 20बाट 18मा झारेर यो सहुलियत हुन्छ, के अरे समाधान हुन्छ भन्न खोजेको जस्तो लाग्यो।
हुन्छ, हजुर हो, हजुर हो। तर कुनै पनि रिसर्चहरू गरिएन कि कुनै पनि विषयको लागि रिसर्च गरेन। जसरी अब अहिले मुद्दाहरू चाहिँ बढ्यो भनिरहेको छ नि, कारागारमा चाहिँ मुद्दा बढ्यो भनेर भन्यौँ, त्यो कारणले हामीले कम गर्नु पर्यो भनेको छ। तर मुद्दा बढ्नुको पछाडिको कारण के हो त, हामीले त्यो गरेका छैनौँ होइन। अनि यदि बढेकै रहेछ भने पनि त्यो त कहीँ न कहीँ त भएको कानुनको प्रभावकारी कार्यान्वयन नभएर अथवा जनचेतना नभएर हो नि त। राज्यले त्यो कुरालाई चाहिँ विचार नगरेर हो नि, यस्तो यस्तो कानुन छ, यस्तो यस्तो दण्ड सजाय छ, तपाईँहरूले चाहिँ यो कुराहरू विचार गर्नुपर्छ भनेर भन्न नसक्नु होइन, त्यसको जहाँ कानुनको सचेतना जगाउन नसक्नुको कारणले पनि भइरहेको छ नि त। त्यतातिर फेरि राज्यको सोच गएको छैन छ होइन।
उदासीनता छ। हजुर, अब अलिकति अगाडि बढ्दाखेरि बालविवाहको कारक तत्त्वहरू त अब हामीले यत्रो लामो समयदेखि बालविवाह रोकथामको लागि काम गर्दै आएका छौँ नि होइन। अब राज्य स्तरबाट पनि भएको छ, गैर सरकारी संस्थाहरूबाट पनि भएको छ। पारिवारिक कारण, आर्थिक कारण होइन, अनि परिवारको इज्जत रोकिराख्नुपर्छ, जोगाइराख्नुपर्छ भन्ने जुन एउटा कोट अनकोट कुरा छ, त्यो त्यस्ता कारणहरू देखाएर सानै उमेरमा बिहा गरिदिने भन्ने जुन प्रचलन थियो, अब त्यो त्यो कायम गरिराखेर त्यसले चाहिँ नि प्रगतिमा, देशैको प्रगतिमा राम्रो असर गर्छ कि त्यसले चाहिँ झन् बाधक बन्छ, यहाँलाई कस्तो लाग्छ?
उमेर घटाएर? उमेर घटाएर त अभियसली देशको लागि चाहिँ झन् धेरै घाटा हुन्छ, त्यसमा त कुनै हुनै भएन। अहिले पनि हामीले चाहिँ हाम्रो चाहिँ प्रत्येक वर्ष कति हजारजना चाहिँ विदेशमा वैदेशिक रोजगारीमा गइरहेछौँ भनेर भनिरहेछौँ होइन। हामीसँग चाहिँ आर्थिक रूपमा चाहिँ हामी रोजगारी दिन नसकेर मान्छेलाई चाहिँ बेचेर भनौँ न, मान्छेलाई श्रम गर्न विदेशमा पठाएर चाहिँ हामी धानिराखेको अवस्था छ होइन। त्यसमा पनि अझ एउटा चाहिँ शिक्षामा लगानी गर्नुपर्ने ठाउँमा शिक्षामा लगानी नगरेर नेपालमा बस्ने नागरिकलाई पनि चाँडै विवाह गरेर गर्न लगाएर शिक्षाबाट पनि वञ्चित गराएर, स्वास्थ्यको सुविधाबाट पनि वञ्चित गराएर, आर्थिक उन्नतिबाट पनि वञ्चित गराएर देश अगाडि बढ्छ भनेर त कसरी सोच्न सकिन्छ र? जुन देशमा प्रगति भएको छ, जुन देशमा चाहिँ तपाईँले आर्थिक रूपमा डेभलप भएको छ, त्यो देशमा हेर्नुभयो भने मान्छेले कति वर्षमा बिहा गर्छन्? उनीहरूको लाइफमा सबभन्दा प्रायोरिटी के हुन्छ? आफ्नो करियर हुन्छ होइन, आफ्नो चाहिँ आफू जे होस् इस्टाब्लिस हुनुपर्छ भन्ने एउटा धारणा भएर हुन्छ नि। हाम्रो त बच्चाले बच्चा पाइरहेको हुन्छ, बच्चाले बच्चा बिहा गरिरहेको हुन्छ होइन। अनि त्यसरी अनि देश विकास हुन्छ भनेर त कसै कतैबाट पनि सोच्न सक्ने स्थिति हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब एउटा सानो उसमा यो बालविवाहको उमेर मात्रै घटाएर त हुँदैन होला, यसले फौजदारी संहितातिर चाहिँ कसरी असर गर्छ होला यसले? अलिकति थोरै यसमा, मतलब त्यहाँ त अब फौजदारी संहितामा त अपराधको कुरा हुन्छ होइन, एक त बालविवाह अपराध भने तापनि यता 20बाट 18मा घटाउने बित्तिकै यता जबरजस्ती कर्णिका महलहरू, हर्नता कर्णिका महलहरू, यिनीहरू सबैमा यौनिक अपराधहरूमा पनि त परिवर्तन ल्याउनु पर्छ नि कि त्यसतर्फ पनि व्यापक चर्चा भइरहेछ।
भइरहेछ। त्यो चाहिँ त्यो उमेरको कारणले गर्दाखेरि जुन चाहिँ रेपको केसहरू आयो भन्ने कुराले गर्दा कस्तो कस्तो अवस्थामा कुन कुन उमेरमा चाहिँ रेपलाई चाहिँ मान्यता दिने नदिने भन्ने कुराहरू पनि डिस्कस भइरहेछ। रोमियो जुलियट ल ल्याउने भन्ने कुराहरू भइरहेछ, त्यो भइरहेछ।
रोमियो जुलियट ल भनेर केही वकिल साहबहरूले भनेको सुन्छु मैले होइन, अन्त मैले पनि पढेको कुरा त हो, तर पनि अब साधारण मान्छेहरूले बुझ्ने गरी त्यो भनेको चाहिँ के हो त? रोमियो जुलियट अमेरिकाको केही स्टेटहरूमा छ, त्यो त्यो के हो र कसरी यसलाई चाहिँ नेपालमा लागू गर्ने त?
म त यो
लागू गर्ने कि नगर्ने कुरा भन्दा नेपालमा कसरी लागू हुनसक्छ त्यो?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो अब कुरा गर्दाखेरि मान्छेहरूले कुरा गर्नको लागि कुरा गरेको जस्तो लाग्छ। हुन त कोर्टले पनि रोमियो जुलियटको विषयमा छोटो
गृहमन्त्रीज्यूले नै
बोल्नु भएछ, कोर्टले पनि त्यो कुराहरूलाई एड्रेस गरेछ। हामीले यो चाहिँ समस्या के हो भनेर पहिचान नगरेर बाहिरको इक्जाम्पल ल्याएर चाहिँ यसलाई चाहिँ हामीले ट्विस्ट गरेको जस्तो मलाई लाग्छ होइन। रोमियो जुलियट ल सबै देशमा छैन, केही देशमा हजुरले भने जस्तो अमेरिकाको सर्टेन स्टेटहरूमा छ होइन, अनि क्यानाडामा पनि रहेछ, मैले हेरेको थिएँ। त्यहाँ चाहिँ कस्तो भन्दाखेरि जहाँ चाहिँ स्ट्याचुरी रेप हुन्छ भनेर जुन व्यवस्था छ, जहाँ चाहिँ लिगल एज सेक्सको लागि लिगल एज जुन दिएको छ, त्यो अन्डर एजको व्यक्तिहरू बिच भएको सम्बन्धमा चाहिँ मुद्दा नचलाउने गरेर भएको कानुन प्रावधान रहेछ। त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भने जस्तो लिगल एज 16 वर्ष छ भने कुनै ठाउँमा चाहिँ 15 वर्ष र 12 13 वर्षको मान्छे भनेपछि 3 वर्षको ग्याप भयो नि, 3 वर्षको बिचको ग्यापमा चाहिँ दुईजना व्यक्तिबिच सहमतिमा सम्बन्ध भएको छ भने मुद्दा नचलाउने रहेछ होइन। कुनैमा चाहिँ 5 वर्षसम्मको ग्यापलाई पनि लिगल एज भन्दा कम उमेर बिचको दुईजना व्यक्तिहरूको बिचको 5 वर्षसम्मको ग्यापलाई पनि रहेछ, कुनैमा 3 वर्ष रहेछ, कुनैमा एक, जहाँ चाहिँ उनीहरूको बिचको उमेरको चाहिँ लिमिटेसन चाहिँ एकदम कम हुनु पर्यो र त्यो सम्बन्ध चाहिँ एकदम कन्सेन्टमा हुनुपर्ने रहेछ। किनभने नामै रोमियो जुलियट छ नि त, अब हाम्रोमा लेला मजनु भन्ने हो कि मुना मदन भन्ने हो, आफ्नो ठाउँमा होला हाम्रो भाषा हाम्रो नेपालीकरण गर्दाखेरि, तर लभमा पर्दैन सम्बन्धमा रहन्छन् र त्यो नितान्त सहमतिमा भएको छ। तर उनीहरूको सम्बन्ध चाहिँ के भन्दाखेरि कानुनले दिएको सहमतिको त्यो चाहिँ एजभन्दा कम छ भनेदेखि त्यो दुईवटा बिचमा चाहिँ उमेरको ग्याप कम छ भने 1 वर्ष 2 वर्ष 3 वर्षभन्दा भन्दा ग्याप बढी चाहिँ हुनु भएन। त्यस्तो अवस्थामा भएको सम्बन्धलाई चाहिँ मुद्दा नचलाउने भन्ने रहेछ, कानुनले नै छुट दिएको भन्ने छ होइन। यो क्यानाडा र यो अमेरिकाको हेऱ्यौँ भने, युकेको र इन्डियाको हेर्ने हो भनेदेखि चाहिँ इन्डियामा ठ्याक्कै हाम्रो जस्तो छ, उनीहरूको त झन् पोक्सो एक्ट लगाउँछ, एकदमै एकदमै कडा छ होइन। किनभने त्यो कडा छ भन्ने कुरा त हामीले यो निर्भयाको केसबाट पनि बाल बच्चालाई नै सजाय गरेको देखिहाल्यौँ।
युकेमा चाहिँ के रहेछ भन्दाखेरि ल त्यस्तो भए पनि प्रोसिक्युसनले चाहिँ यदि दुईजना बिच केटा र केटी बिचको चाहिँ एक वर्ष मात्रै ग्याप छ भने, त्यो लिगल एजमा एक वर्ष मात्रै ग्याप छ, उनीहरूको सम्बन्धमा कन्सेन्ट एकदम कन्सेन्टमा भएको छ, कतै फोर्स भएको छैन, कसैले त्यहाँ अनड्यु इन्फ्लुएन्सहरू गरेको छैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ इन्फर्मल्ली मुद्दा नचलाएर छोडिदिने प्र्याक्टिस चाहिँ युकेमा रहेछ। तर उनीहरूको लले पनि त्यो रोमियो जुलियटलाई चाहिँ रेकगनाइज चाहिँ गरेको छैन, बाई प्र्याक्टिस चाहिँ त्यो रहेछ। पर नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने यो चाहिँ हाम्रोमा किन लागू गर्नु हुँदैन भन्दाखेरि आफैमा रोमियो जुलियट ल भनेको कस्तो देशमा भयो भने जहाँ सेक्सलाई हेर्ने दृष्टिकोण उदार छ, होइन, एउटा दुईवटा व्यक्ति बिचको छैन सम्बन्धमा त्यहाँ उनीहरूलाई कसैलाई चाहिँ खोट लगाउने, लान्छना लगाउने अथवा चाहिँ त्यहाँ चाहिँ सतीत्वको कुरा, अस्मिताको कुरा जोडिँदैन।
उदार छ।
नेपालमा के छ भन्दाखेरि जहिले पनि महिलाको अस्मिता, कोसँग शारीरिक सम्पर्क राख्यो, चरित्र होइन, कतिजना चाहिँ लाइफ पार्टनर राख्यो अथवा कतिजनासँग कसको कता सम्बन्ध छ भन्ने छ। हाम्रो त यहाँ कसैको छोरी कोहीसँग हिँडेको देख्यो भने पनि फलानाको छोरी फलानासँग हिँड्दै थियो भनेर बजारभरि हल्ला भएर त्यो छोरीको विवाह हुनलाईसम्म गाह्रो हुने अवस्था छ नि त हाम्रोमा त, होइन, इज्जत जोगाउन गाह्रो छ भनेपछि त्यस्तो अवस्थामा कसैको लभ परेको कारणले गर्दाखेरि सम्बन्ध भएर अनि त्यसपछि भोलि चाहिँ मुद्दा नचल्ने हो भनेदेखि त समाजको दृष्टिकोणबाट हेर्दाखेरि त यहाँ त फेरि पनि महिलाको त इज्जत जोडिएको कारणले गर्दा बाहिर समाजमा गयो भने भिक्टिम त महिला नै हुन्छ नि, भलै दुईजना एउटै उमेरको होला। समाजको परिस्थिति नेपालको कन्टेक्स्टलाई हेर्दाखेरि त महिलाको स्थिति त त्यही नै भयो नि त, होइन। यता खुला पुरुषलाई मुद्दा नचलाउँदाखेरि पुरुषको पनि सहमतिमा त्यो समस्या भएन, होइन, एउटा चाहिँ त्यो देखिन्छ, होइन। अर्को चाहिँ यदि हामीले त्यो विषयलाई चाहिँ एड्रेस गर्ने हो भने नेपाली तरिकाबाट एड्रेस गर्नुपर्छ जस्तो मलाई लाग्छ, होइन। भिक्टिमलाई भिक्टिमकै रूपमा हेर्ने, हामीले यदि बालबालिका सम्बन्धी ऐन हेऱ्यौँ भनेदेखि के छ भन्दा हाम्रो बालबालिका सम्बन्धी ऐनले चाहिँ सर्टेन उमेरमा चाहिँ सजाय नहुने व्यवस्था पनि छ। 10 वर्षभन्दा मुनिको व्यक्तिले अपराध गर्यो भने सजाय हुँदैन, होइन। 10देखि 12को बिचलाई त जरिवानामा हप्काइ दप्काइ होला छ, होइन भने म्याक्सिमममा 6 महिना कैद गर्न सक्ने छ, होइन। अनि त्यसपछि आएर 12देखि 14को लागि आधी र 14देखि के 16देखि 18को लागि चाहिँ 2/3 सजाय हुने भन्ने व्यवस्था छ, होइन। यसले पनि केही न केही हदसम्म यो बालबालिका जहाँ अपराधमा इन्भल्भ भएको छ उनीहरूलाई सजाय त्यसैमा त्यहाँ चाहिँ रोमियो जुलियट लागिसकेको छ, होइन, सजाय कम हुने त्यो प्रावधान भइसकेको छ, होइन। त्यति हुँदाखेरि पनि एउटालाई चाहिँ भिक्टिम मान्यो, अर्कोलाई सजाय भयो भन्ने दृष्टिकोण छ भने पनि के गर्न सक्यो भन्दा त्यहाँ हाम्रो ऐनमा हेऱ्यौँ भने बालबालिका सम्बन्धी ऐनले केही कुरामा चाहिँ सजाय स्थगन गर्न सक्ने व्यवस्था पनि छ, होइन। अनि त्यसपछि अरू कुनै काममा लगाउन सक्ने भन्ने प्रावधानहरू छ। हुन चाहिँ जघन्य अपराध यो चाहिँ गम्भीर कसुरमा चाहिँ त्यो छुट नहुने भन्ने कुरा छ, होइन। अब यो जबरजस्तीकरण चाहिँ फेरि त्यो भित्र पर्ने भएको कारणले गर्दा त्यो अवस्थामा त्यो बालबालिकालाई लागू नहुने भयो। बरु त्यसलाई चाहिँ अलिकति सुधार गरेर लान सकिन्छ यदि सहमतिमा भएको अवस्था छ भनेदेखि चाहिँ त्यतातिर चाहिँ रोमियो जुलियट भन्दा पनि त्यो कानुन चाहिँ सजाय स्थगनको कुराहरू, किन त्यो भयो भने भिक्टिम चाहिँ भिक्टिमै रहने भयो, उसलाई राज्यले दिनुपर्ने प्रोटेक्सनका कुराहरू पनि राज्यले दिन पर्यो, अन्तरिम संरक्षण हुनसक्छ, क्षतिपूर्तिका कुरा भिक्टिमले पाउने भयो, सबै कुरा राज्यले लिने भयो, होइन, भिक्टिमै हुने भयो। उसको हकमा चाहिँ उसले त्यो त्यहाँ स्थगन भएको केही समयपछि फेरि अपराध गर्यो भने उसलाई अरू सजाय हुन सक्ने भयो, भएन भने पनि केही न केही राज्यको नियन्त्रणभित्र आउने भयो, त्यो सुरुमा आउने रिफर्ममा आउने भयो, तर उसलाई सजाय त हुने भएन, स्थगन हुने भयो, उसले ऊ रेकर्डमा चाहिँ रहने भयो, तर पछि उसले त्यो एडल्ट भएपछि त्यो रेकर्ड पनि रहँदैन। त भनेपछि काहीँ न काहीँ चाहिँ त्यो ऊभित्र राज्यको मेकानिजमभित्र त छिर्यो नि त, राज्यले रेगुलेसन गर्न पनि सजिलो भयो त्यो रोमियो जुलियट भन्दा, होइन। भिक्टिमले पनि प्रोटेक्सन पायो, एउटा त्यो हुनु पर्यो। अर्को चाहिँ तपाईँको रोमियो जुलियट लको मात्रै कुरा गरिराख्दाखेरि हामीले अरू पाटोबाट हेरेनौँ भनेदेखि चाहिँ फेरि पनि यो रेपको भिक्टिमले चाहिँ न्याय नपाउने सिचुएसनहरू आउन सक्छ, होइन। किन भन्दाखेरि अघि मैले भने नि इन्भेस्टिगेसन त हाम्रो फेरि परम्परागत छ, अहिले पनि हामी इन्भेस्टिगेसन फ्रेन्डली एकदम फेयरली गर्न सक्ने अवस्था छैन, त्यो कुराहरू त छैन, विक छ, होइन। अनि त्यसपछि अब हामीले रोमियो जुलियट लकै चाहिँ हिसाबले सबै कुरो केसलाई हेरिदिन थाल्यो र भोलि चाहिँ उमेर नपुगी भएका सम्बन्धहरू सबै रोमियो जुलियटतिर अन्तर्गत आउन थाल्यो भने त भिक्टिमको त फेरि कतैबाट पनि जस्टिस त पाउन सक्ने स्थिति भएन। किन भन्दाखेरि यहाँ त विभिन्न किसिमको इन्फ्लुएन्सहरू हुनसक्छ, इन्भेस्टिगेसनमा हुन्छ, अरू मेकानिजम अरू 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 उसमा भइरहेको छ, अहिले हामीले देखिरहेको छ भने चाहिँ त्यो कसरी त्यसलाई सुदृढ गर्ने भन्ने कुरा नगरिकन एकैचोटि रोमियो जुलियट ल ल्याउँदाखेरि चाहिँ झन् धेरै भिक्टिम चाहिँ भिक्टिम हुन सक्ने चान्सेस छ। त्यस कारणले पहिला अनुसन्धानलाई कसरी स्ट्रङ बनाउने, अनि त्यसपछि आएर यो चाहिँ एजुकेसन सिस्टमलाई कसरी गर्ने, महिला पुरुष दुवैको चाहिँ उनीहरूलाई सशक्त बनाउने अथवा कानुनको बारेमा सूचित गराउने कुराहरूमा पहिला प्रायोरिटी दिएपछि मात्रै रोमियो जुलियटको लको कुरा गर्दा प्रायोरिटी होला। हामीले जबसम्म सेक्सलाई चाहिँ सेक्सको ट्याब गर्ने हेर्छौँ, जबसम्म हामीले चाहिँ यसलाई चाहिँ हामी पनि उदार हुँदैनौँ यो विषयमा जबसम्म उदार हुँदैनौँ तबसम्म चाहिँ यो रोमियो जुलियटको कुरा गर्नु भनेको चाहिँ एकातिर यो जो अपराधी छ उसलाई उन्मुक्ति दिने, अर्कोतिर चाहिँ महिलाहरूलाई चाहिँ पीडित झन् झन् पीडित बनाउनेतिर चाहिँ जाने भएको कारणले गर्दाखेरि पहिला हामीले दृष्टिकोण परिवर्तन गरेर मात्रै अनि कानुन त्यतातिर जाँदा सही हुन्छ। होइन भने जुन कानुन छ त्यसमा मिनिमम सजाय कसरी जाने, भिक्टिमको प्रोटेक्सन कसरी गर्ने भन्नेतिर लाग्नुपर्छ। अर्काको देखासेखी गरेर हुँदैन, हाम्रो आफ्नो माटो आफ्नो देश अनुसार चाहिँ गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
लास्टमा एउटा अब अहिले जुन बाल विवाहमा प्रेरित भइराखेका अथवा भनौँ न त्यो एज ग्रुपको बालबालिकाहरू अथवा किशोर किशोरीलाई चाहिँ नि मुख्य रूपमा उनीहरूले केमा ध्यान दिनुपर्छ भन्ने सन्देश तपाईँको?
बालबालिकाहरूलाई, किशोर किशोरीहरूलाई अब तपाईँहरू कसैसँग प्रेम सम्बन्धमा हुनुहुन्छ भने त्यो नराम्रो होइन, होइन? ठिक छ, प्रेम सम्बन्ध हुनु आफ्नो ठाउँमा छ। हामीलाई पनि त्यो उमेरमा कसैसँग अट्र्याक्सन भएको थियो, तपाईँहरूलाई पनि हुन्छ, त्यो नर्मल कुरा हो। हामीमा यो कुराहरू खुलेर गर्ने चलन छैन, त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो लागेको, कसैसँग सेयर गर्न नसक्नु भएको त हो नि, होइन? तर आज जो व्यक्ति मन परेको छ नि, अबको 5 वर्षपछि त्यही व्यक्ति मनपर्छ भन्ने स्योर छ, ग्यारेन्टी छैन, होइन? त्यो कारणले गर्दाखेरि मन पराउनुहोस्, ठिक छ, सम्बन्ध पनि एउटा लेभलमा राख्नुहोस्, एउटा चाहिँ मेन्टेन गरेर राख्नुहोस्। किन भन्दा 18 वर्षभन्दा मुनिको हुनुहुन्छ भने तपाईँले त्यो शारीरिक सम्पर्क गर्नु भएन है। त्यो गर्दाखेरि चाहिँ तपाईँको आफ्नै स्वास्थ्यलाई पनि नकारात्मक असर पर्ने भएर राज्यले तपाईँलाई संरक्षण गर्नको लागि गरे यो ब्ल्याङ्केट एप्रोच त्यो कारणले लिएको हो, होइन? यो यहाँ नेपालमा मात्र होइन, संसारभरि नै धेरै देशले त्यो एप्रोच लिएको छ, तपाईँको प्रोटेक्सनको लागि गरेको। त्यो कुरा पहिला तपाईँले बुझ्नु पर्यो, होइन? तपाईँको लागि तपाईँ चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू चाहिँ लाइफमा सबभन्दा चाहिँ महत्त्वपूर्ण हुन्छ। एउटा लुगा खोज्नको लागि तपाईँ एउटा लुगा किन्नलाई 10 ठाउँमा छानेर एउटा लुगा किन्नुहुन्छ भने एउटा लाइफ पार्टनर रोज्ने भनेको कुरा त एकदम ठुलो कुरा भएको कारणले तपाईँले छान्न पाउने अधिकार हुन्छ। त्यस कारणले गर्दाखेरि पनि त्यो अहिले जो भेट्नु भएको छ उहाँहरूसँग नै जीवन बित्छ भनेर चाहिँ हतार नगर्नुहोस्, केही समय कुर्नुहोस्, अध्ययनलाई दिनुहोस्, आफ्नो चाहिँ करियरलाई चाहिँ वृद्धि विकासमा, होइन, त्यसमा चाहिँ ध्यान दिनुहोस्। अनि त्यसपछि मात्रै विवाहको कुरा चाहिँ उमेर पुगेपछि मात्रै गर्दा सही हुन्छ। नेताहरूको कुराहरूमा अथवा हाम्रो चाहिँ कानुन चेन्ज हुन लाग्छ भनेर लै लैमा नलाग्नुहोस्। उहाँहरूलाई देशको चिन्ता छैन, उहाँहरूलाई अब मिसन 84 चाहिएको छ, भोट चाहिएको छ। त्यस कारणले सस्तो कुराहरूलाई उहाँहरूले प्रचार बनाइराख्नु भएको छ। विकास गर्ने, लाइफमा असर पर्ने भने तपाईँहरू भनेको हाम्रो छोराछोरी जस्तो हो, होइन? हाम्रो छोराछोरीले पनि त्यो गल्ती गर्लान् भनेर हामीलाई पनि डर छ, हामी बुझाउँछौँ, सम्झाउँछौँ। राज्यले बुझाउनु पर्थ्यो यो कुरा, साँच्ची भने राज्यको दायित्व हो यो मान्छेहरूलाई चेतना जगाउने, राज्य गरेको छैन। त्यस कारणले आफ्नो बारेमा आफै सोच्नुहोस्। यो लेला मजनु के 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 भनेको, यो प्रेम भनेको चाहिँ यो जिन्दगीभर चल्दैन, इलुजन हो, भ्रम हो। हामीलाई पनि त्यही लाग्थ्यो, होइन? फिल्ममा, म्युजिकमा देखाउँदा, भिडियोहरूमा हेर्दाखेरि त्यही हो जस्तो लाग्थ्यो। तर तपाईँ चाहिँ खानालाई पाउनु भएन, पेट खाली छ, होइन, आर्थिक रूपमा तङ्गी छ भने प्रेमले मात्रै चाहिँ खान पाइँदैन, पुग्दैन। त्यस कारणले पहिलो प्रायोरिटी भनेको चाहिँ आफ्नो करियर हो। विशेष गरी महिलाहरू, छोरीहरू चाहिँ पहिला आफूलाई बनाउनुहोस्, त्यसपछि मात्रै अनि विवाह गर्ने हो कि के गर्ने हो भनेर सोच्नु। हस्, धन्यवाद।
सक्षमता बढाउन अग्रसर हुने, त्यसपछि विवाह गर्ने। धन्यवाद शशीजी, एकदमै इन्ट्रेस्टिङ कुराहरू भयो र अहिलेको जल्दो बल्दो विषयमा भयो। यो जागरुकता जगाउने यो चर्चाहरू चाहिँ चलि नै राखोस् भन्ने मेरो शुभकामना पनि छ यहाँलाई। यहाँसम्म आएर कुराकानी गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
मलाई पनि धेरै खुसी लाग्यो।
आजको यो एकदमै समसामयिक विषयमा भएको कुराकानी यहाँलाई कस्तो लाग्यो? प्रश्नहरू छ, जिज्ञासा छ भने हामीलाई लेखी पठाउनुहोस्, हामी त्यसको उत्तर गर्ने प्रयास गर्नेछौँ। धन्यवाद। अर्को श्रृङ्खलामा भेटौँला।